पृथ्वीनारायण शाहका पालादेखि नै नेपाल दुई ढुङ्गा बीचको तरुल हो। हुन त अहिले साँगु हो भन्ने कुरा पनि आएको छ, बनाउन सके राम्रो, बन्ला एक दिन, साँगु बनिसकेका छैन। तर दुई ढुङ्गा बीचको तरुल भन्नुको अर्थ पनि त्यो तरुललाई शान्तिसँग हुर्किन कति गाह्रो भयो होला भन्ने कुराबाट नै हाम्रो नेपालको भौगोलिक स्थिति र भूराजनीतिक अवस्थाले गर्दाखेरि हामी असंलग्न हुनुको कुनै विकल्प छैन, हामी तटस्थ हुनुको कुनै विकल्प छैन र हामी कसैका निमित्त द्वन्द्व र विश्व राजनीतिक स्वार्थको मैदान हुन सक्दैनौँ। एउटा त द्वन्द्व र युद्ध संसारमै अवैध घोषणा गरिसकिएको विषय हो। सन् 1945मा संयुक्त राष्ट्रसङ्घको घोषणा हुँदाखेरि नै, संयुक्त राष्ट्रसङ्घको बडापत्र आउँदादेखि नै। त्यसैले अब म लामो भूमिका नबाँधिकन म यहाँहरूसँग के भन्न चाहन्छु भने हामी नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो एउटा देशको तटस्थ, यो संस्था पनि तटस्थ र एउटा असंलग्न संस्था जस्तो संस्थाको छत्र छायामा हामी देशव्यापी रूपमा अन्तर्राष्ट्रिय तहमा पनि यो अभियान लैजान भनेर लागेका छौँ। उहाँहरूले यो सभाकक्ष उपलब्ध गराइदिइरहनु भएको छ। यहाँको सम्पूर्ण प्राज्ञहरू जति हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले साथ दिइरहनु भएको छ। यो साह्रै ठुलो कुरा हो हाम्रो लागि पनि। र हामीले यो कार्यक्रम चाहिँ संयुक्त राष्ट्र सङ्घ मार्फत नेपाललाई शान्ति क्षेत्र घोषणा गराउने, बुद्ध शिक्षाको विश्वव्यापी अभियान र लुम्बिनी विश्व शान्ति सहर। त भइदियो के भने संयुक्त राष्ट्र सङ्घमा हामी यो विषयलाई संसदमा प्रवेश गराएर संसदबाट सरकारलाई निर्देशन गराएर औपचारिक रूपमा नै नेपाल सरकारले यो प्रस्ताव संयुक्त राष्ट्र सङ्घमा साधारण सभामा छलफलको लागि पेश गर्नुपर्छ भन्ने हामी तयारीमा थियौँ। तर त्यो तयारी गर्दा गर्दै प्रधानमन्त्रीज्यू नै संयुक्त राष्ट्र सङ्घको महासभामा तत्कालै अहिले नै उहाँ आफै जाने स्थिति र त्यो समाचार आइसकेपछि हामीले भन्यौँ त्यो प्रक्रियागत रूपमा नअल्मलिकन प्रधानमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र दिने यिनै विषयहरू समावेश गरेर अस्ति असोज 2 गते हामीले ज्ञापन पत्र पेश गऱ्यौँ हाम्रो अभियानको तर्फबाट। त्यसपछि विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई, पार्टी प्रमुखहरूलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ र त्यसपछि आजको यो हामीले कार्यक्रम राखेका हौँ। आजको यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य के हो भने पर्सि 10 गते, असोज 10 गतेका दिन प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै हुनुहुन्छ र उहाँले यो हाम्रो आजको कुरा, यो प्रस्ताव, यो आवाज औपचारिक रूपमा नै महासभालाई सम्बोधन गर्दाखेरि प्रस्तावको रूपमा उहाँले बोल्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अनुरोध हो हाम्रो। यसका लागि हामीले न्युयोर्क स्थित, अमेरिका स्थित विभिन्न नेपाली समुदायहरूसँग पनि हामी परिचालित भएका छौँ। उहाँहरूले पनि उहाँ दूतावासमा जाने, प्रधानमन्त्रीलाई भेट्ने, ज्ञापन पत्र दिने, यो आवाज उठ्नुपर्छ भनेर त्यहाँ पनि काम भइरहेछ। अब एउटा राजनीतिक विषय जस्तो पनि हो शान्ति क्षेत्र भन्दाखेरि यो शान्ति हो, तर विषय राजनीतिक छ। उहाँले अब बोल्नुहुन्छ, बोल्नुहुन्न, अहिले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो, तर ढिलो छिटो नेपालको एकमात्र विकल्प भनेको हामीले यसलाई औपचारिक रूपमा अगाडि बढाउने नै हो। संसारमा कोस्टारिका जस्ता देश, स्विजरल्यान्ड जस्ता देश असंलग्न र तटस्थ भएर नै पनि उन्नति गरिरहेका छन्, प्रगति गरिरहेका छन्। हामी त्यो हुन पर्ने हाम्रो विशेष अवस्था हो। र अहिलेको नेपालमा हामी जति पनि समाचारहरू हेर्छौँ, धेरै कुराहरू सुन्छौँ, यताबाट हस्तक्षेप, उताबाट हस्तक्षेप, दक्षिणबाट हस्तक्षेप, उत्तरबाट हस्तक्षेप, अझ टाढाको मित्रबाट झनै हस्तक्षेप, कति कति समाचार सुन्छौँ हामी, डर लाग्छ। त्यसले यो बेलामा जब इतिहासतिर जाने हो भने नेपाल त सबैको हो, आफ्नो आफ्नो कालखण्डमा सबैले देश बचाउनका निमित्त धेरै बलिदान गरेका छन्, धेरै कामहरू गरेका छन्। र 2032 सालमा राजा वीरेन्द्रले पनि नेपाल राज्यको तर्फबाट नेपाल राष्ट्रको राष्ट्रियता, राष्ट्रिय सुरक्षा र विकासका लागि नेपाललाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ भन्ने प्रस्ताव अगाडि बढाएपछि 130वटा राष्ट्रहरूले संयुक्त राष्ट्र सङ्घ, संयुक्त राज्य अमेरिका लगायतका राष्ट्रहरूले संयुक्त राज्य अमेरिकाबाट यसको पक्षमा समर्थन दिलाउनको निमित्त तत्कालीन राजदूत आदरणीय भेषबहादुर थापाज्यू, डाक्टर भेषबहादुर थापाज्यूको ठुलो भूमिका छ। यो कुरा उहाँले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ कि अमेरिकाबाट यो शान्ति क्षेत्रको प्रस्तावको समर्थन लिन कति प्रयत्न गर्नु परेको थियो भन्ने लगायतका कुराहरू छन्। त्यो एउटा पृष्ठभूमि छ हामीसँग। त्यसैले आज चाहिँ हामीले नेपालको राजनीति, नेपालको प्रशासन, नेपालको कूटनीति, नेपालको परराष्ट्र मामिला, देशको शासन प्रशासनमा गहिराईमा गएर योगदान गरेर आउनुभएका।
5-7 जना विशिष्ट व्यक्तित्वज्यूहरूलाई हामीले आजको यो कार्यक्रममा उहाँहरूका मन्तव्य, यो विषयमा उहाँहरूका विचारहरू, उहाँहरूका मन्तव्यहरू, यो राज्यलाई, यो सरकारलाई, ती 130वटा राष्ट्रहरूलाई, अझै पनि समर्थन गर्न बाँकी राष्ट्रहरूलाई सुझावको रूपमा बोलिदिनुहुन्छ भनेर हामीले अनुरोध गरेका हौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरूले देखिरहनु भएको छ, उहाँहरू जस्तो अतिथि आउनु भएको छ। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी 95 वर्ष हुनुहुन्छ, डाक्टर भेषबहादुर थापाज्यू हुनुहुन्छ, हिरण्यलाल श्रेष्ठज्यू हुनुहुन्छ, हामीले चिनेकै व्यक्तित्वहरू हुनुहुन्छ, डाक्टर रिता थापा हुनुहुन्छ, अनि हामीले प्राध्यापक डाक्टर केदार भक्त माथेमाज्यूलाई पनि अनुरोध गरेका छौँ। उहाँ अर्को कार्यक्रममा हुनुहुन्छ। म जसरी पनि 2-2.5 बजे आइपुग्ने कोसिस गर्छु। यो राम्रो ठुलो अभियान हो, यसमा लाग्नुपर्छ भन्नुभएको छ। हामीले लोकराज बराल, त्यसपछि डाक्टर देवेन्द्रराज पाण्डे, नीलाम्बर आचार्य उहाँहरूसँग भेट्यौँ। उहाँहरू स्वास्थ्यको कारणले गर्दाखेरि आज उपस्थित हुने कुरामा सम्भव भएन, तर उहाँहरूले यो प्रस्ताव, यो अभियान एकदम ठिक छ, यो बिर्सेको विषयलाई सम्झाउने काम भएको छ, तर नेपालले अब हिँड्नुपर्ने बाटो यही हो, यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र हामीले के देख्यौँ भने हाम्रो सारा नेपालीहरूको यो निर्विवाद एजेन्डा हो यो, र हाम्रो यो उद्देश्य हो। त्यसैले हामीले खास गरी आज चाहिँ मिडियाका साथीहरूलाई पनि अनुरोध गरेका छौँ, उहाँहरू आइदिनु भएको छ, राष्ट्रिय समाचार समितिबाट पनि आइदिनु भएको छ। हामी यहाँहरूप्रति आभारी छौँ। हामी आफैले पनि यो आज बोलिएका सम्पूर्ण कुराहरूको भिडियो खिचेर भोलिबाट नै, आजबाट भोलिबाट नै चुरो कुरो टिभी भन्ने एउटा अहिलेको समसामयिक विषयहरूमा हरेक दिन छलफल चलाउने एउटा टेलिभिजन छ, त्यसले यो सम्पूर्ण कुराहरू प्रसारण गर्नेछ। हामी यहाँहरूले बोल्नुभएका कुराहरूलाई भिडियोको माध्यमबाट, समाचारको माध्यमबाट विश्वव्यापी बनाउनेछौँ। नेपाली समुदायको बिचमा हाम्रो मूल लक्ष्य त पर्सिलाई हो। महासभामा प्रधानमन्त्रीको सम्बोधनभन्दा अगाडि यहाँहरूका कुरा उहाँहरूले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ, पढ्न पाउनुहुनेछ। हाम्रो उद्देश्य त्यो हो। बाँकी कुराहरू हामी भविष्यमा पुस्तकहरू पनि निकाल्दै जानेछौँ, वेबसाइट बनाउँदै जानेछौँ, सामग्री बनाउँदै जानेछौँ। शान्ति क्षेत्र नेपाल, नेपाल शान्ति क्षेत्र किन हुनुपर्छ भन्ने बारेमा विदेशका विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले, प्राज्ञहरूले पनि नेपाल जोन अफ पिस किन हुनुपर्छ भनेर ओमको चिन्ह राखेर प्रकाशित भएका विद्यावारिधिका थेसिसहरू छन्। डाक्टर किशोर उप्रेतीले, डाक्टर सूर्य सुवेदीले पनि शान्ति क्षेत्रको बारेमा धेरै अध्ययन अध्यापनहरू गर्नुभएको छ। यहाँ हाम्रो जो विद्वानहरू हुनुहुन्छ यहाँहरूले धेरै लेख्नु भएको छ, बोल्नु भएको छ। त्यसले गर्दाखेरि नेपालको शान्ति क्षेत्रको विषय हामीले उत्तर या दक्षिण मात्रै हेर्ने कुरा नभएर अहिलेको संसारमा हामी तटस्थ र असंलग्न र यो मुलुकलाई बचाउने, सुरक्षा गर्ने र विकास गर्ने मामिला हो। यहाँहरू सबै आइदिनु भएको छ, म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अब हामी सिधै कार्यक्रममा प्रवेश गर्न चाहन्छौँ। सबैभन्दा पहिले आजको यो कार्यक्रमको लागि सभापतित्व अध्यक्षता गरिदिनु हुन हाम्रो यो अभियानका सहसंयोजक, विपश्यना साधक विद्वान मित्र दोर्जी छिरिङ शेर्पाज्यूलाई अनुरोध गर्दछु। त्यसपछि आयोजक संस्था नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू श्री भूपाल राईज्यूलाई प्रमुख अतिथिको आसनका निमित्त म अनुरोध गर्दछु। त्यसपछि हाम्रो अतिथि वक्ताज्यूहरू कृष्णप्रसाद भण्डारीज्यू वरिष्ठ अधिवक्ता, भेषबहादुर थापाज्यू, हिरणलाल श्रेष्ठज्यू, रिता थापा म्याडम, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र अब हामी प्रमुख अतिथिज्यूबाट यो ब्यानरमा लेखिएको कुरा पढेर आजको यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान दर्शनशास्त्र विभागद्वारा नेपाल शान्ति क्षेत्र अभियान तथा विपश्यना ध्यान केन्द्र दाङसँगको सहकार्यमा आयोजित बौद्ध दर्शन, विश्व शान्ति र शान्ति क्षेत्र नेपाल विषयक अन्तर्क्रिया कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ 2081 असोज 8 गते मङ्गलबार। धन्यवाद।
धेरै धन्यवाद मान्य कुलपतिज्यू। हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ। अब हामी सिधै विषयमा प्रवेश गरौँ। यसको निमित्त म यहाँहरूसँग परामर्श लिएर यो कुरा अगाडि बढाउन चाहन्छु। मेरो विचारमा अघि हामीले थोरै सल्लाह पनि गरेका थियौँ। सबैभन्दा पहिला हाम्रो हिरण्यलाल श्रेष्ठज्यू, कूटनीतिज्ञ, भूतपूर्व राजदूत, उहाँलाई नै हामीले पहिलो वक्ताको रूपमा अनुरोध गर्नुपर्ने चाहिँ कारण के भने यो बौद्ध दर्शन विश्व शान्ति पनि जोडिएको विषय शान्ति क्षेत्र नेपालको सन्दर्भमा र हिरणलाल श्रेष्ठज्यूले बौद्ध दर्शनको बारेमा धेरै किताबहरू लेख्नु भएको छ। रुसको राजदूत हुँदाखेरि पनि उहाँले धेरै कामहरू गर्नुभएको छ। त्यो प्रसङ्ग सुनाइदिनु भयो भने पनि एकदमै राम्रो हुन्छ दाइ, जुन अस्ति हाम्रो छलफलको बेला आएको थियो। उहाँले नेपाल जापान बौद्ध सम्बन्ध, नेपाल रुस बौद्ध सम्बन्ध, नेपाल भियतनाम बौद्ध सम्बन्ध, नेपाल थाइल्यान्ड बौद्ध सम्बन्ध 8वटा कृतिहरू निकाल्नु भएको छ। त्यसले गर्दाखेरि यो आजको हाम्रो छलफलमा यो बौद्ध दर्शन विश्व शान्ति र शान्ति क्षेत्र नेपालको यो पारस्परिक सान्दर्भिकता समेत अलिकति प्रष्ट गरिदिनु हुनको निमित्त आफ्नो मन्तव्य राख्ने योजनासहित म हिरणलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
विद्वानहरू, वरिष्ठतम अधिवक्ता भण्डारीज्यू, डाक्टर भेषबहादुरज्यू, रिता म्याडम र यहाँ फ्लोरमा पनि धेरै विशिष्ट व्यक्तित्वहरू देखिरहेको छु। सबैलाई मेरो अभिवादन छ। विद्वानहरू भएको हुनाले मैले डिटेल बताइरहनु आवश्यक छैन। म बुँदागत रूपमा केही कुरा राख्छु। मैले रुसमा 2005-6 मा राजदूत भएर बस्दा बुद्धिज्ममा अलिकति एट्र्याक्सन मेरो बढ्यो। किन बढ्यो भन्दाखेरि 8औँ शताब्दीमा नेपालबाट बुद्धको मूर्ति मङ्गोलिया भएर तिब्बत मङ्गोलिया भएर बुर्यातिया रुसको साइबेरिया पुर्याएर त्यहाँ चाहिँ नर्दन बौद्ध नाच भनेर बनाएको रहेछ। र युरोपको फर्स्ट मोनास्ट्री सेन्ट पिटर्सबर्गमा बनाएको रहेछ। अनि सेन्ट पिटर्सबर्गमा जाँदाखेरि त सबै किताबहरू र त्यहाँका चाहिँ मोनास्ट्रीमा लेखियाहरू रञ्जना लिपिमा, नेवारी स्क्रिप्टमा र अनि चारवटा रिपब्लिक्सहरूमा बुद्धिस्ट are in majority रुसभित्र। त्यो चारवटा रिपब्लिक्सहरूको धार्मिक झन्डा स्वयम्भू भन्दाखेरि अनि त्यहाँको यो साम्राज्ञी प्रिटोरियाले चाहिँ चारवटा रिलिजनलाई स्टेट रिलिजन भनेर मान्यता दिएको त्यो 8औँ शताब्दीदेखि नै। अब त्यसमध्ये अब अर्थोडक्स क्रिस्चियनिटी, ज्यूहरू, मुस्लिम्सहरू र बुद्धिस्टहरूलाई त्यहाँ राजकीय सम्मान प्राप्त। दलाई लामा भने जस्तो त्यहाँको चिफ लामालाई हम्बो लामा भन्दो रहेछ। यो स्टेटले रिकगनाइज गरेको लामा। र अनि सब यो त्यो चारैवटा रिपब्लिकमध्ये तिनवटा चाहिँ नि साइबेरिया र एसियन पार्टमा छ। रसिया भने त युरो एसियन पावर हो, युरोप र एसिया जोडिएको। अनि कल्मिकिया भन्ने चाहिँ युरोपमा पर्ने एउटा प्रान्त छ। त्यसको चिफ त्यो बेला म हुँदाखेरि वर्ल्ड चेसको कम्पिटिसनमा फर्स्ट भएका मान्छे त्यहाँको चिफ भइरहे बुद्धिस्ट भने। अब बुद्धिज्ममा अब राजा र देश नेता भने त देशमा मात्र मान्ने, बुद्ध त सबै महादेशमा मान्ने रहेछ। यसैले बुद्धिज्म वर्ल्डले ध्यान दिने बुद्धिज्मलाई हामीले व्यवस्था गर्नु भएन भनेर मैले बुद्धिज्म पढ्न थालेँ। त्यहाँको किताबमा पनि Buddha was born in India लेखाएको छ। म त सक्ड भएँ रसियन किताबमा। अनि मैले के गरेँ, अब कसरी काम गर्ने भनेर मैले सोचेँ। बुद्ध जयन्तीको दिन एउटा एक्जिबिसन बुद्धको बारेमा त्यहाँ अर्गनाइज गरेँ। दुईवटा पानस रहेछ हाम्रो एम्बेसीमा मस्कोमा। मैले दुईवटा एम्बेसीमा त्यो पानसमा दुईजना एम्बेसडरले बत्ती बाल्ने र उद्घाटन गर्ने भनेर इन्डियाको राजदूत एकदम सिनियर डिप्लोमेट त्यो आराम गर्नलाई मस्को पठाइदिए, पहिले फरेन सेक्रेटरी भइसके सिब्बल भन्ने। अनि उहाँलाई बोलाएँ र एनाउन्सरलाई बोल्न लगाएँ, बुद्ध जन्मेको देश नेपालको राजदूत फलाना हिरण्यलाल श्रेष्ठ, बुद्धले बुद्धत्व प्राप्त गरेको देश भारतको राजदूत प्रोफेसर सिब्बल, दुईजनाले पानसमा बत्ती बालेर यो एक्जिबिसनको उद्घाटन गर्छ भनेपछि उहाँले पनि बत्ती बाल्नुभयो, मैले पनि बत्ती बालेँ।
र उहाँले भन्न कर लायो, बुद्ध नेपालमा जन्मिया हो। म बिहारको, बिहार मेरो प्रान्तको नाउँ भएकै धेरैवटा बिहार भएको प्रान्त भएको हुनाले र भनेर एकदम यस्तो बुद्धि राम्रो बोलियो। त्यो सबै टेप गरेको थिएँ। बेलुका म पत्रकार पनि ब्याकग्राउन्ड भएको हुनाले बेलुका जहाँ खानु बोला पत्रकारहरूलाई ककटेल डिनर, अनि सबै उहाँको भाषणलाई टेप गरेको सब उहाँलाई दिएँ, ल यो बजाउनुहोस्, इन्डियन एम्बेसडरले भनेको बुद्ध नेपालमा जन्मिएको हो भनेर त्यो टेप पनि दिएँ, डिनर पनि खुवाएँ। भोलिपल्ट बिहान त त्यहाँको टिभीहरू न्युज पेपरहरूमा Buddha was born in Nepal Indian ambassador Sibal भनेर निस्क्यो। हेर्नुहोस्, अनि आनन्द सुरु गरेको मैले त्यसरी। अब अर्को कुरा, अनि त्यसपछि चाहिँ म सेन्ट पिटर्सबर्ग गएँ। त्यसपछि चारैवटा रिपब्लिक्सहरूमा मलाई बोलायो, गएँ, सबै ठाउँमा एक्जिबिसनहरू पनि गरेँ र टक प्रोग्रामहरू पनि राखेँ। भन्दाखेरि अब एउटा नयाँ माहौल त्यहाँ आयो। के चाहिँ नि कसरी यो नेपालसँगको रुससँगको सम्बन्ध त रिसेन्टली भयो भनेको होइन रहेछ। बुद्धकै धर्म जुन बेलादेखि रुसमा गयो त्यो बेलादेखि नेपालसँगको सम्बन्ध रहेछ र कल्चरल रिलेसन चाहिँ हाम्रो रहेछ भन्ने कुरा भयो। र त्यहाँबाट फर्केपछि मैले रुसमा बुद्ध धर्म र नेपालसँगको सम्बन्ध भन्ने किताब निकालेँ यहाँ। अनि अब त्यो रुससँगको सम्बन्ध राजदूत भएको हुनाले त्यो त्यहाँ गएर देखेको लेखेको होला भन्ला भनेको। अनि मैले चाहिँ श्रीलङ्का गएँ, म्यानमार गएँ र चाहिँ नि थाइल्यान्ड गएँ र चाहिँ नि भुटान पनि गएर यो विभिन्न देशको बुद्धिस्ट कन्ट्रिजहरूको कल्चरल रिलेसन को बारेमा किताबहरू लेखेँ। र पछिल्लो किताब चाहिँ पाकिस्तान र बङ्गलादेशको थियो। हेर्नुहोस्, अब बङ्गलादेशको त 1040मा त्यहाँको दीपङ्कर उस सृजना नेपाल आएर बसेर यो मदन कृष्णको गाउँ पाँचमानेमा नुवाकोट र काठमाडौँ जोडिने ठाउँमा 5वटा माने बनाएको छ भन्ज्याङमा, त्यो फोटो पनि राखेर गरेँ। अब बङ्गलादेशको मात्र होइन, पाकिस्तानको त 4th सेन्चुरीमा 1000जना चेला लिएर आएर भिक्षु बाणरत्न स्वयम्भूमा आएर बसाएर रहेछ। यहाँ प्रचार गर्दा गर्दै उसको स्वयम्भूमै देहान्त भयो। उसको अश्रु खरानी राखेर स्वयम्भूमा चाहिँ एउटा चैत्य बनाएको छ। त्यो पोखरी छ, त्यो ट्याक्सी रोकेर पैसा फाल्ने पोखरी छ, त्यसको दायाँतिर कुनै नाउँ छैन, केही छैन, तर मान्छेलाई थाहा थिएन। तर मैले पत्ता लगाएर त्यो त बाणरत्नको 4th सेन्चुरीको चाहिँ चैत्य रहेछ भनेर त्यही कार्यक्रम राखेर सुरु गरेँ कार्यक्रम। र 7th सेन्चुरीको गुरु रिम्पोचे पद्मसम्भव त स्वात भ्यालीबाटै आएको हो, पाकिस्तानबाट भने कल्चरल रिलेसनको बारेमा सिरिज लेखेँ, 8वटा देशको निस्कियो। अब इन्डिया र चाइना पढ्दैछु, लेख्ने तयारी भयो, बिचमा बिरामी भएर हार्टको अपरेसन भएको हुनाले अलिक ढिलो भइरहेछ त्यो निकाल्नलाई। तर बुद्धिज्ममा त्यसरी इन्ट्रेस्ट जाग्यो र पिसको च्याम्पियन चाहिँ बुद्ध रहेछ भन्ने भयो। र यहाँ पनि अध्ययन गरेपछि मलाई एउटा कुरा के लाग्यो भन्दाखेरि, एक त लुम्बिनीलाई प्रचार हामीले अझै गर्न पुगेका छैन। दोस्रो त्यहाँ के गर्नु पर्यो भन्दाखेरि जेनेभा जाउँ पिस टक गर्नलाई भन्छ, लुम्बिनी जाउँ पिस टक गर्नलाई भनेर एउटा हल बनाइदिनुपर्छ, शान्ति वार्ता गर्ने क्षेत्र लुम्बिनीलाई। र त्यहाँ चाहिँ हामीले लजिस्टिक सपोर्ट दिएर चाहिँ त्यहाँ डोबासेहरू राखेर गर्दै, ताकि हामीले world peace centre, peace diplomacy conduct गर्ने सेन्टरको रूपमा लुम्बिनीलाई डेभलप गर्नुपर्छ भन्ने बोल्दै लेख्दै आएको छु। त्यो अहिले पनि रिलिभेन्ट छ। र अब शान्ति क्षेत्रको कुरा आयो। शान्ति क्षेत्रको सर्टकटमा के भन्छ भन्दाखेरि धेरै बेलालाई थाहा छ। अब पिस जोनको डिक्लेयर भएपछि दिल्लीमा एउटा चाहिँ अल इन्डिया नेपाली स्टुडेन्ट युनियनले प्रोग्राम राखेको थियो। गएँ, मैले सपोर्टमा बोलेँ पिस जोनको।
बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, उहाँले विरोधमा बोल्नुभयो त्यहाँ। तर के छ भन्दाखेरि मैले त्यो बेला के भनेको थिएँ भन्दाखेरि आइदर तपाईँले 1950को सन्धिलाई मान्नुहोस्, होइन भने त्यो सन्धिलाई निष्क्रिय बनाउने हो भने पिस जोनलाई मान्नुहोस्। किनकि त्यो पिस जोनले के भन्छ भन्दाखेरि 50को सन्धिमा जस्तो इन्डियासँग गाँसिनु चासिनु उसको सेक्युरिटी अम्ब्रेला अन्तर्गत बस्न पर्दैन पिस जोनले नेपाल। र अहिले चाहिँ रिलिभेन्ट छ भन्ने मलाई लाग्छ झन्, किन भन्दाखेरि जियो पोलिटिकल्ली चाहिँ अहिले वर्ल्डको कन्ट्राडिक्सन वेस्टबाट इस्टतिर सिफ्ट गरेको छ। नेपाल पनि एउटा चाहिँ सेन्टर भएको छ जियो पोलिटिकल्ली चाहिँ कन्फ्लिक्टको, इन्डो पेसिफिक रिजनमा परेको हुनाले। यसैले यहाँ चाहिँ अब पहिले पहिले दुई ढुङ्गाबिचको तरुल भन्थ्यो, अब तिन ढुङ्गाबिचको तरुल भन्नुपर्ने दिन आयो। दुईवटा ढुङ्गा इन्डिया र चाइना भयो। अमेरिका ल्यान्ड नेबर नभए पनि एयर नेबर हो। आकाश आजकल त वर्ल्डमा चाहिँ नि आकाशबाट झर्न सक्ने छिटो।
Tele neighbor.
यसैले तिन ढुङ्गाबिचको तरुल भइसक्यौँ। यहाँ चाहिँ कि चाहिँ नेपाललाई पिस जोन बनाउनु पर्यो, नभए नेपाल वर्ल्ड पावरहरूको फुटबल ग्राउन्ड बन्छ। यसैले नेपाललाई विदेशी शक्ति राष्ट्रहरूको फुटबल ग्राउन्ड नबनाउनको लागि अहिले पिस जोनको अरू आवश्यक झन् बढी अब इम्पोर्टेन्स बढाएको छ। यसैले पिस जोनले दुईवटा काम गर्छ, एउटा नेपाललाई वार जोन होइन, कन्फ्लिक्टको जोन होइन, पिसको ठाउँ बनाउने हुन्थ्यो। दोस्रो, हामी कुनै नेबरलाई पनि विरोधमा नजाने, बाइल्याटरल रिलेसन सबैसँग राम्रो गर्ने, अमेरिकासँग, बेलायतसँग, इयुसँग, इन्डियासँग, चाइनासँग multilateral alliance against neighbours no, त्यो लक्ष्मण रेखा लगाउने हो भने नेपाललाई पिस जोन बनाउनु झन् सान्दर्भिक छ भन्ने मलाई लागेको छ। र यसपालि त अझ म त रुसमा पनि गइसकेको हुनाले युक्रेन युद्धपछि 1991 अगाडिसम्म दुई ध्रुवीय विश्व थियो, न्याटो र वार्सा। सोभियत सङ्घको विघटन र वार्सा प्याक्ट विघटन भइसकेपछि एक ध्रुवीय अमेरिकन हैकमको चाहिँ नि विश्व भयो 91 पछि। अब युक्रेन वारपछि न्याटो फेरि पूर्वतर्फ विस्तार गर्न खोज्दाखेरि रसियाले रोक्यो, त्यहाँ मिलिट्री अपरेसन गरेपछि अब चाहिँ के छ भन्दाखेरि यो एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वतर्फ यो विश्व सङ्क्रमण हुँदैछ। अब ओह्रालो लागेको छ एक ध्रुवीय हैकमको। र यसैले अहिले के कुरामा खुसी लाग्छ भन्दाखेरि अमेरिकन आउँछ चाइनाको विरोध गर भन्छ, इन्डियन आउँछ चाइनाको विरोध गर भन्छ, इयु आउँछ चाइनाको विरोध गर भन्छ। तर चाइनिज नेपालमा आयो भने इन्डियाको विरोध नगर भन्छ। किन भन्दाखेरि उसलाई चाहिँ नि दुईवटा कारण रहेछ। एउटा कारण इन्डियालाई पुस गरेर अमेरिकन क्याम्पमा पठाउन चाहँदैन भने सी जिनपिङ प्राग्मेटिक छ, उसले सकेसम्म विन ओभर गरेर आफूतिर तान्ने इन्डियालाई, नभए पनि न्युट्रल राख्ने। र त्यो अझ त्योभन्दा एक स्टेप प्रष्ट भन्ने हो भने बहुध्रुवीय विश्वको पार्टनर हो इन्डिया र चाइना र रसिया र ब्राजिल र यो दक्षिण अफ्रिका भने। अब त्यसमा धेरै देशहरू थपिँदैछ। अब डलरको रिजिम खत्तम गर्नको लागि चाहिँ आफ्नो आफ्नो करेन्सीबाट चाहिँ बिजनेस गर्न पाउने गर्दैछ, ब्रिक्स ब्याङ्क पनि बनाउँदैछ। यसैले इन्डिया र चाइना अहिले दुईवटा नजिक छ र चाहिँ नि इन्डिया फेरि नन अलाइन छैन होला, तर मल्टी अलाइन कन्ट्री हो, जहाँबाट झर्छ फाइदा हुन्छ, कुनै देशसँग छोडेको छैन। रुससँग पेट्रोल लिन पनि छोडेको छैन, अमेरिकासँग हतियार लिन पनि छोडेको छैन। हुँदा हुँदा एआइबी भन्ने यो बिआरआई अन्तर्गतकै फन्ड छ, त्यसको पनि लार्जेस्ट लोन लिने इन्डियै छ। इन्डियाको फार्मास्युटिकल्स इन्डस्ट्री सब रसियाले चाइनाले चाहिँ नि सप्लाई गरेन र मेटेरियल भने बन्द हुन्छ।
लार्जेस्ट ट्रेडिङ पार्टनर छ। यसरी कहाँबाट फाइदा हुन्छ नछोड्ने खालको मोदीजी हुनुहुन्छ, मल्टी एलायन्स। र नेपाललाई पनि राम्रै हो कि हाम्रो नेबरले त्यसरी छ भने नेपाल किन एकातिर गाँसिन टाँसिन जानुपर्ने जस्तो मिस्टेक गरेको थियो युक्रेन युद्धको दुईचोटि युक्रेनको पक्षमा, रसियाको पक्षमा भोट हाल्यो, त्यो रङ गरेको थियो। एमसिसीवाला मानसिकताले त्यो बेला हन्ट गर्यो नेपाललाई। अब चाहिँ के छ भन्दाखेरि नेपालले अब कतैतिर नलागेर नेपाललाई जोन अफ पिस बनाएर अगाडि गयो भने हुन्छ। पहिलेभन्दा राम्रो किन अब यो सम्भव छ भने चाइना अहिले अमेरिकालाई च्यालेन्ज गर्ने पावर भएको छ। 10 वर्ष विश्वयुद्ध भएन भने पिसफुल कम्पिटिसनमा पनि अमेरिकालाई उछिन्ने स्थितिमा चाइना पुगेको छ। भन्दाखेरि अब इन्डियालाई डर मान्नु पर्यो, चाइना यति पावरफुल छ, भोलि चाइना नेपालमा पस्यो भने के गर्ने हो? डिप्लोमेटिकल्ली चाइनिज आर्मीलाई नेपालमा आउन नदिने हो भने जोन अफ पिसलाई सपोर्ट गर्नु इन्डियाको हितमा हुन्छ। अहिले इन्डियनलाई यो दिल दिमाग खलाउने कुरा काम गर्नु पर्यो। यस्तै रेल आउने कुरा पनि लुम्बिनी ल्याउनु पर्यो, यो उसमा जाने होइन, काठमाडौँमा मात्र आउने होइन, पोखरा र लुम्बिनी गयो भने तिब्बतमा आउने मेनल्यान्ड र ओभरसी टुरिस्टहरू 10 to 20% मात्र नेपाल आइदियो भने पनि रेल खचाखच आउने र जाने हुन्छ। इकोनोमिकली रिटर्न ब्याजै तिर्नु परे पनि ब्याज तिर्न सक्ने हुन्छ। र इन्डियनलाई के कुरा भन्नुपर्छ भन्दाखेरि अमेरिका खुसी पार्नलाई किन लुम्बिनीमा चाइनिज रेल आउने विरोध गर्छौ, तिम्रो हितमा हुन्छ। किनकि चार धाम बुद्धको मध्ये एक धाम मात्र लुम्बिनी नेपाल हो। लुम्बिनी पुगेपछि अर्को 3 धाम पनि जान्छु भन्यो भने त इन्डियाले 3 टाइम्स त्यो रेल चाइनिज रेलबाट फाइदा उठाउँछ। यसैले तीन चाइनिज रेलको यो चार धाम बुद्धिज्मलाई टुरिस्ट ल्याउनको लागि आवश्यक छ भन्ने छ। साथै चाहिँ नेपालले दुईटा कल्चरल क्यापिटल ल्हासा र काठमाडौँ, दुईटा रिलिजियस क्यापिटल्स, त्यो हो लुम्बिनी र मानसरोवर कैलाश, यो चारवटालाई जोडेपछि टुरिज्म क्वाड्राङ्गल बनाउन सक्यौँ भने इन्टरनेसनल टुरिज्मको सेन्टर नेपाल हुन्छ। यसरी जान सक्यौँ भने अहिलेको चेन्जिङ कन्टेक्समा पिस जोन र चाहिँ बुद्धिज्मलाई सँगै गाँसेर लान सक्यौँ भने यो विश्व शान्तिको लागि हामीले आफ्नो तर्फबाट योगदान गरेको ठहर छ। त्यो योगदान गर्न पनि आवश्यक छ। किन म भन्छु भने एउटा चिज थप्न चाहन्छु, म अब कन्क्लुड गर्न चाहन्छु। अब अमेरिकामा डेमोक्रेसी भने पनि व्हाइटोक्रेसी छ, नेपालमा डेमोक्रेसी भने पनि पण्डितजीहरूकै क्राइसिस छ। बुद्धिज्म त बुद्ध वाज फर्स्ट रिभोल्ट गर्ने वर्ण व्यवस्थाको, जाति व्यवस्थाको। यसैले बुद्धिज्म र मार्क्सिजमलाई जोड्यो भने साउथ एसियामा नेपालमा चेन्ज आउँछ, नभए आउँदैन चेन्ज। हामीलाई अम्बेडकर जस्तो मान्छे चाहिएको छ, मास स्केलमा बुद्धिस्ट बनाउने, नभए चाहिँ नि यो वर्ण व्यवस्था, जाति व्यवस्था, दलितहरूलाई मुक्ति पार्ने काम सकिँदैन। यसैले let us infuse Marxism and Buddhism together र let us champion world peace cause. यसैले नेपाललाई शान्ति क्षेत्र बनाएर बुद्धिस्ट कल्चरल डिप्लोमेसीलाई अरू तिखारौँ। धन्यवाद।
चिर निन्द्राबाट बिउजाउनु खोजेको जस्तो लाग्यो। त्यही स्पिरिटमा म चाहिँ सहभागीको रूपमा आउन तयार पनि भएँ। मेरो श्रीमतीले पनि साथ दिइन्। अहिले हिरणजीले गर्नुभएको विश्लेषण, गहिरो विश्लेषण, गहिरो चिन्तनको आधारमा उहाँले जुन कुरा बोल्नुभयो त्यसले पनि खचखच्याउने काम गरेको छ। र धेरै उमेर भएपछि चाहिँ कहिलेकाहीँ चाहिँ भन्नु खोजेको कुरा पनि चाहिँ अलिकति अप्ठ्यारो पन हुन्छ, तर आफूले बोकेको इतिहास र आफू संलग्न भएको शान्तिको बारेमा, प्रगतिको बारेमा, राष्ट्रियताको बारेमा जे जति कुराहरू गर्ने चाहिँ सौभाग्य भयो, त्यो नेपाल आमाको चाहिँ छोराको नाताले मैले पाएको र त्यही कुरा, त्यही धारणा चाहिँ तपाईँहरूसँग चाहिँ राख्नुलाई साथीहरू आएर घर जुट्याउनु भयो। म आफ्नै इतिहास भनौँ या आफ्नो चाहिँ संलग्न भएका कुराहरूको छोटो विश्लेषण म बोलेर होइन, मैले काम गरेर चाहिँ बुढो भएको हो। त्यसैले मलाई चाहिँ धेरै बोल्ने चाहिँ त्यति अभ्यास पनि छैन, रुचि पनि छैन र त्यो मार्गमा अगाडि बढेको पनि होइन। अब विद्यार्थी जीवनबाट प्रशासन र कूटनीति राजनीतिमा प्रवेश गर्दाखेरि त्यसका विभिन्न चरणहरू पहिलेदेखि नै इतिहास पढ्दाखेरि अब यहाँ हिरणजीले पनि भन्नुभयो दुई ढुङ्गाको तरुल भन्ने कुरो, त्यो मौलिक त्यो सोचाइमा कति गहिरोपन छ भन्ने कुरो हामी दैनिक जीवनमा भोगिरहेका छौँ। शान्ति क्षेत्रको बारेमा चाहिँ र किन शान्ति क्षेत्र चाहिन्छ भन्ने कुरोमा हिरणजीज्यूले चाहिँ प्रस्तुत गर्नुभएको विश्लेषण गहिरो छ, चिन्तन गहिरो छ, त्यसबाट हामी लाभान्वित छौँ भन्ने मैले धारणा राखेको छु। अब शान्ति क्षेत्रको प्रस्ताव राजा वीरेन्द्रले अगाडि सार्नुभन्दा अगाडि त्यो बेलामा म मन्त्री परिषदमा अर्थमन्त्रीको चाहिँ जिम्मा थियो र अर्थको चाहिँ अध्ययन गरेको र अर्थशास्त्रको चाहिँ अब अभ्यासले चाहिँ दिएको मौकाले गर्दाखेरि चाहिँ नि म राजनीति नगरे पनि राजनैतिक प्रक्रियामा चाहिँ संलग्न भएँ। राज्याभिषेकको कुरा हो। त्योभन्दा केही समय अगाडिदेखि शान्ति क्षेत्र नेपाललाई किन बनाउने भन्ने कुराको चाहिँ आधार के थियो भन्दाखेरि जुन कुरा हामीले चाहिँ भोगेका छौँ, त्यो जुन कुराको पीडा व्यापारदेखि लिएर अन्य कुराको कुण्ठाले गर्दाखेरि चाहिँ भौगोलिक वास्तविकता र मानसिक वास्तविकताले गर्दाखेरि एक प्रकारले चाहिँ सधैँ चिन्तन भइरहनु पर्ने, सधैँ अभाव बिहोरिरहनु पर्ने, सधैँ चाहिँ चिन्तित भएर बस्नुपर्ने त्यो परिस्थितिको अध्ययनको आधारमा नेपालले चाहिँ लडेर आफ्नो चाहिँ अस्तित्व जमाउने मेचीदेखि महाकालीसम्मको चाहिँ भूभागको चाहिँ अधीनत्व कायम गरेपछि बिचबिचमा भएका कठिनाइहरू, आवजावको कठिनाइदेखि लिएर त्यो बेलामा साम्राज्यले विस्तार गरेको अवस्थामा चाहिँ दर्शाएको चाहिँ ले दर्शाएर छोडेको वास्तविकताले गर्दा राष्ट्रिय तहको चाहिँ एकताको चाहिँ एकताको अब परिचय भनौँ, परिचय र प्रभाव, अब त्यसको चाहिँ भूभाग र सबै कुरो चाहिँ सन्धिहरूको मार्फत भए पनि दैनिक जीवनमा चाहिँ नागरिकहरूले चाहिँ भोग्नु परेको पीडा र समस्याहरूले गर्दाखेरि चाहिँ र परिवर्तित राजनैतिक अवस्थाले गर्दाखेरि पनि नेपाललाई चाहिँ सधैँ चिन्तित भइरहनु पर्ने, सधैँ चाहिँ सुरक्षाको भावनामा आघात नपुगोस् भनेर सङ्घर्ष गरिरहनु पर्ने, बिचबिचमा चाहिँ कुण्ठा र मैले भन्नु खोजेको कुरो र कुण्ठाको साथसाथै अरू कष्टहरू बिहोर्नु परेको, ब्लकेटदेखि लिएर अरू कुराहरूमा कुण्ठित हुनु परेको, चिन्तित हुनु परेको, यी सबै कुराको अनुभव सम्हालेर त्यो बेलामा चाहिँ नि त्यो बेलाको प्रशासनलाई लिएर राजालाई चाहिँ दिएको सुझाव भनौँ या राजाले उत्थान गरेको चाहिँ संरचना भनौँ, शान्ति क्षेत्रको कुरो चाहिँ त्यो राज्याभिषेकको बेलुकी राजाले बाँकी विश्व आएर चाहिँ यत्रो सौहार्दपूर्ण वातावरणमा चाहिँ समर्थन देखाएको, यसलाई हामीले कुन रूपमा लिने भन्ने धारणाको चाहिँ अब उत्थानबाट जन्म लिएको चाहिँ शान्ति क्षेत्रको हो। वास्तवमा त्यो बेलुकी यो कुराको घोषणा भएपछि एक प्रकारको सनसनी, सुन्नेले के सुन्यो, बुझ्नेले के बुझ्यो। बाँकी विश्वका प्रतिनिधिहरू त्यो बेलामा बेलायतको प्रिन्स शाहदेखि भारतको उपराष्ट्रपतिदेखि लिएर अन्य देशका प्रधानमन्त्री र मन्त्रीहरू ज्यादै उच्च स्तरको सहभागिता थियो। के यो यसको चाहिँ यसलाई समर्थन गर्दाखेरि ठिक हुन्छ कि बेठिक हुन्छ कि के हुन्छ भन्ने कुरा त सबै देशहरूले चाहिँ आफ्नो धारणाबाट प्रेरित हुन्छन्, प्रभावित हुन्छन्। तर एउटा नयाँ आयामको सुरुवात नेपालले नेपालबाट अपेक्षा नगरेको कुरा र नेपालले आफ्नो परिचय दिँदाखेरि चाहिँ नि तटस्थताको लागि त नेपालले पहिलेदेखि नै बान्दुङ कन्फरेन्सदेखि नै सहभागी भएको र त्यसलाई प्रवर्धन गरेको इतिहास नै छ। र असंलग्न राष्ट्रको समूहको गठन भएपछि त्यसले चाहिँ एउटा नयाँ निकास, साम्राज्यहरूको पछि लाग्नुको सट्टा छुट्टै पहिचान दिएर योगदान गर्ने र आफ्नो अस्तित्व जोगाउने विषयको आधारलाई पुष्टि गर्नको लागि यो कुरा, यो शान्ति क्षेत्र सुरु भएको हो। अब त्यसपछि तत्कालै कुनै देशले प्रतिक्रिया दियो, कुनैले माने, कुनैले मानेन। 10-12वटा देशहरूको बिचले समर्थन जनाए पनि बाँकी विश्व मौन रह्यो। कुनै कुनै देशले चाहिँ अलिकति प्रतिकूल धारणा पनि जाहेर गरे, अप्रत्यक्ष अप्रत्यक्ष रूपबाट। त्यसपछि म विभिन्न आर्थिकदेखि लिएर अन्य कामको प्रशासकीय र कूटनीतिक सम्बन्धमा भएँ। त्यसपछि म अमेरिकामा राजदूत भएर जानुभन्दा अगाडि राजाले दिएको निर्देशनहरू मेरो पुस्तकमा पनि छ। हामीलाई अरूको चस्मा लाएर नहेर, हामीलाई आफ्नै आँखाले हेर भन्ने कुरालाई पहिलो पङ्क्तिमा थियो। त्यसपछि गएर जे जति कुरा निर्देशनको रूपमा आएको थियो, शक्तिशाली देशको चाहिँ दृष्टिकोणलाईमा हाम्रो धारणालाई चाहिँ राम्रोसँग व्याख्या गर्ने कुरालाई बोकेर जाऊ तिमी, ताकि उनीहरूले पनि हामीले गर्न खोजेको कुरा कसैको विरोध होइन, आफ्नै लागि हो, आफ्नै सुरक्षाको लागि हो, आफ्नै प्रगतिको लागि हो, आफ्नै राष्ट्रियताको जगेर्ना गर्नुको लागि हो। यिनै कुराहरूलाई चाहिँ निर्देशनको रूपमा राजाले चाहिँ बोलेर मलाई दिएपछि अमेरिकामा गएँ। अब त्यो त्यहाँ कार्टर प्रशासन चाहिँ को कारबाही राज्य सञ्चालन हुँदाखेरि जिमी कार्टरको ह्युमन राइटको बारेमा चाहिँ कडा एउटा चाहिँ नीतिको रूपमा प्रवेश गरेको थियो र बराबर आएर चाहिँ नि नेपालमा पनि पछिको जस्तो सङ्घर्ष होइन, तर राजनैतिक विवाद त धेरै अगाडिदेखि नै चलेको हो, के छ थाहा नि। अब त्यसलाई लिएर चाहिँ नि मानव अधिकारको संरक्षण, प्रवर्धन र प्रजातान्त्रिक पद्धतिको सब विकासलाई चाहिँ अमेरिकन प्रशासनले त्यो बेलामा चाहिँ नि आफ्नो नीतिको चाहिँ मूलधार बनाएको थियो। त्यसैको आधारमा राज्य सञ्चार कूटनैतिक सम्बन्ध चाहिँ आदान प्रदान हुन्थ्यो, व्यवहार हुन्थ्यो।
राजा वीरेन्द्रको भनाइ के थियो भने हामीले कसैको विरोधको लागि गरेको होइन, आफ्नै उसको लागि गरेको हो, आफ्नै पहिचानको लागि गरेको हो। र संयुक्त राष्ट्र सङ्घको चार्टर अनुकूलको व्यवहार बाँकी विश्वले हामीलाई पनि गरोस्, हामी पनि त्यही धारणा राखेर चाहिँ ऊ गर्छौँ, आफ्नो राज्य सञ्चालन गर्छौँ, आफ्नो कूटनीति सञ्चालन गर्छौँ भन्ने किसिमको निर्देशन दिएर पठाएपछि त्यहाँको प्रशासन र बौद्धिक समुदायलाई शान्ति क्षेत्र किन चाहियो भन्ने कुराको हाम्रो अवधारणा लाई प्रस्तुत गर्दाखेरि राजा वीरेन्द्रको चाहिँ राजकीय भ्रमणको पनि भयो, जुन कुरो प्राप्त गर्नको लागि बडो कठिन थियो। त्यो बेलामा चाहिँ नि अब दुई देशको बिचमा त्यो तहको चाहिँ संवादको सम्भावना भएपछि एजेन्डा के राख्ने त भन्दाखेरि आर्थिक सहयोग त अमेरिकाले गर्दै आएको थियो। यो अन्य जुन अरू जुन उद्देश्य अमेरिकाले अपनाएको उद्देश्य छ त्यसलाई अमेरिकाले नेपालको चाहिँ अवधारणालाई राम्रोसँग बुझिदियोस् र यसलाई मान्यता दियोस् भन्ने किसिमको आचरणबाट हामीले सपरिवार कूटनैतिक मात्रै होइन, सपरिवार चाहिँ प्रयत्न गऱ्यौँ र त्यसैमा चाहिँ रोनाल्ड रेगन राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले शान्ति क्षेत्रलाई चाहिँ नि अपनाएपछि अपनाउनु तहमा पुर्याउनुको लागि पनि जुन भगीरथ प्रयत्न गर्नुपर्ने थियो त्यो सम्पूर्ण नेपाली समुदायले गरेको हो, कुनै व्यक्तिले कुनै संस्थाले गरेको होइन। त्यो राज्यकै चाहिँ निर्देशनमा र अब त्यसैलाई चाहिँ मूल मन्त्र बनाएर अगाडि बढेको। अब पछि हाम्रो सम्पर्क मात्र भनौँ दुई देशको सम्बन्धको लाई निरन्तरता दिनुको साथै अगाडि बढी बनाउनुको लागि अमेरिकाले नेपालको शान्ति क्षेत्रलाई चाहिँ समर्थन गर्यो। र म अझ पनि सम्झिन्छु, रोनाल्ड रेगनले राजालाई स्वागत गर्ने चाहिँ जेवा हो रातिको भद्रपोहरमा भनेको थिए, Nepal is on the other side of the globe for America. In spite of that, our proximity is defined by human related activities and अब त्यहाँ त्यसको समर्थन भएपछि एउटा लहर चढ्यो। युरोपले, ल्याटिन अमेरिकाले, अफ्रिकाले, अरू देशहरू 13-14 देशमा समर्थनको सीमित भएको बेलामा त्यहाँबाट गएर 130 देशको चाहिँ समर्थन प्राप्त भयो ऐतिहासिक रूपमा। त्यसको पछाडिको चाहिँ अब कारणहरू, त्यसको पछाडिको कारणहरूमध्ये राजा वीरेन्द्रको राष्ट्रियताको चाहिँ जुन परिमार्जित पहिचान बनाउनुको खोज गरेको प्रयत्न झल्किन्छ र त्यहाँसम्म पुगेपछि चाहिँ 130मा गएर अड्केको छ। अहिले मलाई यसको बारेमा सम्झिँदाखेरि चीन निन्दाबाट कसैले आएर झकझक्याएको जस्तो लाग्छ, तर जहाँ छ त्यहाँ पुगेर त्यसलाई चाहिँ अगाडि बढाउनको लागि, त्यसलाई त्यहीँ थाती राख्नुको लागि होइन, धेरै लामो अवधि भयो। समर्थन गर्नेले पनि यसलाई निरन्तरता दिने प्रयत्न गर्नु पर्यो। हामीहरूले पनि यसलाई चाहिँ निरन्तरता दिने प्रयत्नमा पछाडि पर्नु भएन। अब देश आफ्नो मुलुक चाहिँ यो बिचमा चाहिँ गएर चाहिँ जुन द्वन्द्वमा फस्यो त्यसले गर्दाखेरि पनि यो समस्या ओझेलमा परेको हो। यसको अब सार्थकता चाहिँ नि कम भएको छैन, बढी भएको छ। अहिले बडो चिन्तित विश्व छ, ठाउँ ठाउँमा लडाइँ भइरहेको छ। अहिलेको हलचल म भन्छु त्यो दोस्रो युद्धपछि 5जना चाहिँ पावरफुल कन्ट्रीहरू बसेर अब new world new order establish गर्ने भनेर संयुक्त राष्ट्र सङ्घदेखि लिएर इन्टरनेसनल मोनिटरी फन्ड र वर्ल्ड ब्याङ्कदेखि लिएर अन्य अन्य संरचनाहरू जम्मा गरेर लामो अवधिसम्म अब अर्को विश्वयुद्ध नहोस्, मानवीय क्षतिको चाहिँ यो अवस्थामा नपुगोस् भन्नको लागि गरे। अहिले आएर हेर्दाखेरि त्यो संरचना एकातिर युएनको माध्यमबाट विश्वव्यापी रूपमा चाहिँ शान्ति बहाली गर्ने प्रक्रिया, आर्थिक उन्नतिको लागि विश्व ब्याङ्कदेखि लिएर आइएमएफदेखि लिएर बसेर सह अस्तित्वको चाहिँ आधारमा सबै देशको प्रगति गर्ने आधार विश्व ब्याङ्क र आइएमएफले गरेको। यता हाम्रो क्षेत्रमा आएर चाहिँ नि नन लाइन कन्ट्रीको समूहको संरचना गरेर आफ्नो छुट्टै अवधारणा, तिमीहरू ठुल्ठुला शक्तिशाली देशहरू आफ्नो मनमानीको अनुसार गर्न पाउँदैनौ, हामी अलग धारणा राखेर आफ्नो अस्तित्व जोगाउने प्रगति हुने आधारपट्टि लाग्छौँ भनेर नन लाइन कन्ट्री, यो सबै संरचनाले चाहिँ एकातिर लगिरहेको थियो विश्वलाई। अब अहिले आएर चाहिँ त्यो कता कता भत्ताभङ्ग भएको छ देखि अब संयुक्त राष्ट्रसङ्घमा गएर बोल्यो भने पनि चाहिँ मुख सुक्ने कुरो बाहेक नहुने, त्यहाँ आएका रेजोल्युसनहरूले मान्यता नपाउने, शक्तिशाली मुलुकहरू लडेको लडाइँ गर्ने, हरेक दिन खबर सुन्दाखेरि चाहिँ एउटा चिन्तित अवस्थामा हरेक देशका नागरिकहरू पाउँछन्। क्षति, जनधनको क्षति भएको कुनै हिसाबै छैन। यो अवस्थामा आएर शान्तिप्रिय अवधारणालाई अगाडि बढाउनको लागि हामीले विगतमा गरेका प्रयत्नहरूलाई निरन्तरता दिने, त्यसलाई अझ सबल बनाउने कुरामा नागरिकहरूले चाहिँ अब जुन अभ्यासमा लाग्नुभएको छ, निरन्तरता दिनुभएको छ, त्यसमा सहभागीको रूपमा मात्र होइन, एउटा चिन्तित नागरिकको रूपमा आफ्नो संलग्नता, आफ्नो र परिवारको संलग्नता र प्रतिबद्धता जाहेर गर्छु। मेरो भन्ने कुरा यत्तिकै हो।
वरिष्ठ अधिवक्ता श्री कृष्णप्रसाद भण्डारीज्यूलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्दछु। उहाँ मलाई लाग्छ नेपालमा सबैभन्दा पहिलो शान्ति अभियन्ता हुनुहुन्छ होला। 2012 सालदेखि शान्ति समिति बनाएर पछि विश्व शान्ति परिषद हुँदै नेपालमा एमनेस्टी इन्टरनेसनलदेखि लिएर नेपालमा सारा मानवाधिकार सम्बन्धी सङ्घ संस्थाहरू जन्माउने एउटा हामी त कानुन क्षेत्रको पनि भीष्म पितामह भन्छौँ र मानवाधिकार आन्दोलनको पनि शान्ति आन्दोलनको पनि उहाँसँग सोभियत सङ्घ हुँदादेखिका बेलादेखि विश्व शान्तिका निमित्त भएका प्रयत्नहरूका पनि अनुभव छन्। यो अहिलेको सन्दर्भमा नेपालको शान्ति क्षेत्रको यो प्रस्तावको सन्दर्भमा आफ्नो कुराहरू राख्न दिनुहुन अनुरोध गर्दछु।
म केही आफ्ना सानो कुराहरू राख्न चाहन्छु। म इस्वी सम्वत 86 सालमा श्रीलङ्का गएँ। त्यहाँबाट पिपलको बोट हेर्नै गएँ। घुमिरहेको थिएँ, एउटा सिँगाली परिवार मेरो नजिकमा आयो। तपाईँ कहाँको भन्दाखेरि म नेपालको। जाउँ रेस्टुरेन्ट भन्यो। उसले सोधेको म बुद्धिस्ट हो, मैले भने म हिन्दू हो। नो म्याटर, बुद्धमा जन्मेको तिमीसँग त्यो माटो माटो देउता छ, तिमी हाम्रो ईश्वर हो। कति ठुलो सम्मान। त्यहाँबाट अर्को पनि बताइहालौँ। त्यहाँबाट म एटर्नी जेनरल शीतल वर्षा भेट्न गएँ दिल्लीमा। उसले समय थिएन। म भन्दाखेरि म पनि वरिष्ठ हो, खालि दर्शन गर्न आएको शीतल वर्षसँग, अनि शीतलसँग भेटिदियो। 46 प्रसिद्ध कृपा गर्यो। त्यहाँबाट मैले भनेको हो, यी देउताहरूको प्रभाव, यी दर्शनको प्रभाव बहुत ठुलो रहेछ। मैले सुरबाबु थापालाई भने कि नेपालको उन्नतिमा हामीले बुद्ध धर्मलाई, हिन्दू धर्मलाई छोड्न हुँदैन। यो मेरो व्यक्तिगत आधार। अहिले पनि तपाईँलाई भनिहालौँ, म एउटा हाम्रो सूर्य थाकालीले जापानमा गएर कमायो गर्यो बस्यो। उनको मनमा चाहिँ नि बौद्ध धर्मलाई अगाडि बढाउँ भनिकन लाग्यो। 6 वर्ष लगाएर एउटा बहुत ठुलो थन्का भयो, थन्का मण्डल बहुत ठुलो। त्यो थन्का बनाउँदाखेरि उसले करोड रुपियाँ खर्च गर्यो। कैयौँ कलाकार चित्रकारलाई इन्गेज गरे। जब त्यो तयार भयो, केही मफियाहरू सधी लागे। त्यो बिचरा सिधा काम गर्ने मान्छेले मुद्दा लाग्यो, पुलिस लगायो। हामीले थाहा पायौँ अहिले मेरो व्यक्तिगत रूपमा कानुनी कारवाही गरिकन त्यो थन्कालाई हामीले अगाडि बढाइदियौँ। अब उनीहरूको दया भएर छैन, त्यसलाई अगाडि बढाउनु चाहिँ अहिले सबभन्दा ठुलो थन्का, त्यसो थन्काको धर्मराको उच्च भन्छ, करिब करिब 700 किलो तौल छ। त्यसमा अहिले म लागिरहेको छु। अस्ति पनि म लुम्बिनी गएको थिएँ, त्यहाँ त्यसलाई कसरी सुधार गर्ने भनिकन त्यो थन्काको विषयमा पनि म तपाईँलाई जानकारी गराउँछु। सूर्य थकालीले बहुत करोड रुपियाँ खर्च, अहिले त्यसको मूल्य हेऱ्यो भने अर्बौँ जान सक्छ, बहुत ठुलो काम गरेको छ। यो दुईवटा काममा मैले लागिरहेको छु। अब म तपाईँलाई चाहिँ शान्ति समितिको कुरा गर्छु। अहिले उहाँले भन्नुभयो, म जब 11 सालमा आएँ, हाम्रो कवि सिद्धिचरणजीको शान्ति समिति हाम्रो साथीहरूले खोलेका थिए। त्यहीँबाट मैले लाग्दा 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 त्यसपछि रामहरि शर्मा, नागेश्वर सिंह भएर हामीहरू विश्व शान्ति समिति हामीले काम गऱ्यौँ, धेरै काम गऱ्यौँ विश्व शान्तिमा। हामीले यति ज्यादा काम गऱ्यौँ कि नागेश्वर प्रसाद सिंह विश्व शान्ति समितिको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो। म र हेमन्त बहादुर चाहिँ विषय थिएँ। आज पनि तपाईँलाई भनिहालौँ कि हामीले काम गऱ्यौँ, मैले काम गरेको हिसाबले अहिले पनि रुसले 2005 सालमा मलाई बहुत ठुलो तकमा दिएको छ। त्यो तकमा के भने शान्ति र मैत्री सम्बन्धमा सराहनीय काम गरेको हुनाले। त्यसैले चाहिँ नि मेरो सानो परिचय सानो दिएँ। अहिले यो शान्ति समिति नेपाली हामी नै एउटा संस्था हो, नेपाल हो, जसले राजाले जब शान्ति समिति गर्छ अरे हाम्रो विश्व शान्ति समितिले समर्थन गर्यो। हामी पनि समर्थन गरेन, हामीले सोभियत सङ्घलाई पनि मनायौँ, सोभियत सङ्घले पनि समर्थन गर्यो। तर भारतको मनमा के लाग्यो थाहा छैन। सोभियत सङ्घको धेरै नजिक भारतको कारणले उसले फेरि चुप लाग्यो भने विथड्र गर्यो सोभियत सङ्घले। यो तपाईँको किताबमा मैले पढाएको छु। तर अहिले चाहिँ के छ भने तपाईँको चाहिँ हाम्रो नेपालको अवस्था अति अति नाजुक छ, परिस्थिति अति छ। अहिले नेपालमा सहयोग गर्ने चारवटा देश, एउटा रुस, अमेरिका, चीन, भारत। कस्तो दुर्दशा छ हाम्रो भनेदेखि रुसतिर लाग्यो अमेरिका रिसाउने, अमेरिका रिसायो रुस रिसाउने, यो हाम्रो। चिनतिर लाग्यो भारत रिसाउने, भारततिर लाग्यो चिन। त्यसैले हाम्रो अहिले जसलाई न्युट्रलिटी भन्छ, मध्यस्थ भन्छ, नन एलाइन भन्छ, अहिले नेपालको पोलिसी नन एलाइन बहुत जरुरी छ। नन एलाइन मात्रै होइन कि अहिले यो जो शान्ति क्षेत्र जो हो नि त्यो अति जरुरी छ, अति जरुरी छ। अहिले तपाईँले भाषा सुन्नुभयो कि हामीहरूले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ नि भावना राखेको म। त्यसैले चाहिँ नि अब मैले भने नि म त शान्ति समितिको निम्ति अहिलेको रुसले पनि मलाई ठुलो सहयोग दिएको छ, त्यसले पनि दिएको छ, म अहिले पनि लागिरहेको छु। अहिले पनि हामीले संसारमा हाम्रो विश्व शान्ति समिति चाहिँ सबैले छोडे, तर हामीले छोडेनौँ। हामीले त्यो विश्व शान्तिलाई कन्टिन्युएसन आजसम्म कायम गरेका छौँ। र यो पत्रिका चाहिँ लास्ट इयर हामीले 80 सालमा एउटा सम्मेलन गरेर पत्रिका निकाल्यो। त्यसैले हामी अहिले पनि यो शान्ति स्मारिका भन्ने किताब शान्ति समिति हामीले खडा गरेका छौँ, काम गरिरहेका छौँ। त्यसैले सबैजना मिलौँ। अहिले नेपालको माने भाग्य, हाम्रो कर्तव्य शान्ति क्षेत्र घोषणा अति जरुरी छ। किनभने हामी चारवटा विभिन्न चीन, भारत, रुस, अमेरिका छन्। अमेरिका पनि हामी छोड्न सक्दैनौँ। हाम्रो 8 लाख जुन नेपालीहरू छन्। रुस अहिले उदयमान छ, रुसले नेपाललाई मद्दत गर्न पनि तयार भइरहेको छ। अहिले म तपाईँलाई भन्दैछु, त्यो पनि घटनाहरू छ, धेरै तयार भइरहेको छ। त्यो मद्दत लिने पनि हामीले कोसिस गर्नुपर्छ। त्यसैले हामीले न्युट्रलिटी, हामीले नन एलाइन्ड कायम गर्नलाई यो शान्ति नेपाललाई शान्ति क्षेत्र गर्ने अति जरुरी छ। यसलाई राष्ट्रिय स्तरबाट यो र मेरो तर्फबाट म अझ भनौँ, मलाई रुसले अहिले पनि धेरै मान्दछ। हामी त्यस दिशामा पनि काम गर्दैछौँ। यतै भन्दै दुई शब्द हिटुवाउँछु। धन्यवाद।
छोटकरीमा आफ्नो कुरा राख्नको निमित्त पदमबहादुर गुरुङ, उहाँ गोर्खा भूतपूर्व सैनिक सङ्घको संस्थापक पनि हुनुहुन्छ र यो गोर्खाहरूको समान अधिकारको मुद्दालाई नेपालदेखि बेलायतसम्म पुर्याउने लडाकु हुनुहुन्छ। उहाँको साथमा जितबहादुर राई पनि हुनुहुन्थ्यो, गइसक्नुभयो जस्तो छ। हाम्रो साहित्यकार श्यामलजी हुनुहुन्छ, यो अभियानमा हुनुहुन्छ। एउटा विडम्बना के छ भने नेपाल बुद्धको पनि देश, शान्तिको पनि देश, अर्कोतिर यही नेपाल संसारभरि कसलाई कति सेना चाहिन्छ भनेर गोर्खा सैनिक पनि जन्माउने देश। यो ठुलो विरोधाभास। एकातिर लुम्बिनी गुरु योजना बनाउँदैछौँ हामी, अर्कोतिर संसारभरि चाहिँ हामी गोर्खाहरू सप्लाई गर्दैछौँ।
त्यो यो आन्दोलनभित्र पनि धेरै कुराहरू जोडिएका छन्। वास्तवमा नेपाललाई सधैँका लागि साँच्चीकै शान्ति क्षेत्र बनाउने हो भने सायद हामीले अब हामीलाई नै हाम्रा सेना चाहिँ कति चाहिन्छ त्यो राष्ट्रिय सुरक्षा अवस्था स्थितिले निर्धारण गर्ने कुरा हो। तर सायद विदेशीहरूका लागि चाहिँ अब सेना उत्पादन गर्ने कारखाना बन्द गर्नुपर्छ कि, यो सन्दर्भमा मैले पदमबहादुर गुरुङज्यूलाई उपस्थितिसहित आफ्नो केही कुरा राख्न अनुरोध गरेका थिएँ। पदमजी, केही कुरा राखिदिनु हुन अनुरोध गर्छु म।
बेलायती सैनिक क्याम्प राखेर बेलायती सैनिक बुटले नेपाली धरतीमाथि टेकेर कवच खेल्दै बेलायती सेनाको बिगुल फुक्दै सामबिहान बेलायती सेनाले बेलायतका राजा रानीको फोटोमा गार्ड अफ अनरको सल्युट दिएर नेपाली भूमिमा बेलायती झन्डा तोलन गरेर बेलायती सैनिक शासकले नेपाली नागरिकलाई शासन गर्न सुरु गरेको दिनदेखि नेपालको वैधानिक सरकार को हो? सिंहदरबारमा बस्ने शासकहरू हुन् कि या सात समुद्र पारको 10 डाउन स्ट्रिट या एक देशमा दुई देशीय शासन प्रणाली हो? यो कुरा किन उठेन आजसम्म नेपालमा? अब मैले त्यहाँ देखेँ बुद्ध दर्शन, विश्व शान्ति, गौतम बुद्ध शान्तिका प्रतिमूर्ति जन्मिएका देशका नागरिकलाई बेलायती सैनिक शासकले भारतीय सेना, बेलायती सेना, सिङ्गापुर र ब्रुनाई गरी एउटै देशका नागरिक एउटै बाउरा आमाका छोरालाई चार राष्ट्रको सैनिक जस्तो युद्ध लड्ने पेसामा विभाजित गरिदिएर नेपाललाई विश्वको विचित्रकै देश बनाइदियो। अब बेलायती सेनाका गोर्खाहरूले प्रथम विश्वयुद्धदेखि आजसम्म विश्वमा नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरूको सार्वभौम भूमिमा गएर बेलायतको बहादुर गोर्खा बनेर युद्ध लडिराखेका छ। त्यो स्थितिमा नेपालले कुन नैतिकताको आधारमा मित्र राष्ट्रहरूसँग असंलग्न परराष्ट्र नीतिको कुरो उठाउने? अब 62 सालमा भारतीय सेनाका नेपाली नागरिकले छिमेकी राष्ट्र चीनसँग युद्ध लडिसकेका छन्। त्यतिखेर एक हप्ताभन्दा युद्ध लम्बिएन, चीनले उति वास्ता राखेन। अब पनि दुई छिमेकी राष्ट्रको बिचमा युद्ध नहोला भन्न सकिने अवस्था छैन। अब पनि दुई छिमेकी राष्ट्रको बिचमा युद्ध भयो भने ती भारतीय सेनाको 50,000 नेपाली त भारतको बहादुर गोर्खा भनेर चीनसँग युद्ध लड्न जान्छ। त्यतिखेर के चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्ला? यसरी नेपाल हाम्रो घनिष्ठ छिमेकी राष्ट्र भनेर पत्याउँछ चीनले। यसमा हाम्रो ध्यान किन गएन? त्यस कारणले नेपाल सरकारले म नेपालको वैधानिक सरकार हुँ भन्नको लागि नेपाली भूमिमा बेलायती सैनिक शासक राखेर नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर नेपालको छिमेकी राष्ट्र चीन र पाकिस्तान लगायत विश्वका नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरूको विरुद्ध युद्ध लड्न पठाउने मेरो नीति हो, नेपाल सरकारको नीति हो भन्न सक्नुपर्छ। यो भन्न नेपाल सरकारले सक्छ? सक्दैन भने यो त ब्रिटिसको नीति हो। ब्रिटिसको नीति हो भने नेपाल कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो? यदि यो नीति कि चाहिँ त नेपालले भन्न सक्नु पर्यो, नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर छिमेकी राष्ट्र चीनसँग युद्ध लड्न पठाउने मेरो नीति हो भन्न सक्नु पर्यो। नेपाली नागरिकलाई बेलायती सेनामा पठाएर गोर्खा बहादुर बनाएर विश्वभरि युद्ध लड्न पठाउने मेरो नीति हो भन्न सक्नु पर्यो।
यो त नेपालको नीति त होइन होला, यो त ब्रिटिसको नीति हो। नेपाललाई ध्वस्त बनाएर ब्रिटिस लगायतका ब्रिटिसका सम्बन्ध राष्ट्रहरू नेपाली भूमिमा बसेर एसियाको राजनीतिमा चलखेल गर्नको निमित्त यो त ब्रिटिसको इस्ट इन्डिया कम्पनीदेखिको रणनीति हो यो त। त्यस कारणले जबसम्म हामीले नेपाललाई बेलायतको चङ्गुलबाट मुक्ति दिलाएर कलङ्क रहित सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपाल बनाउन सक्दैनौँ, तबसम्म हामीले यहाँ यो राजनीतिक पार्टीले कुरा उठाएर हामीलाई चाहिँ के अरे 84 सालपछि यस्तो शक्तिशाली बनाइदियो भने हामी यसो गर्छौँ, यो उयो केही पनि गर्न सक्दैन। एक नम्बरमा बेलायतको चङ्गुलबाट नेपाललाई मुक्ति दिलाउनै पर्छ, नेपाललाई कलङ्क रहित सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाउनै पर्छ। नेपाली नागरिकलाई, बुद्ध जन्मेका देशका नेपाली नागरिकलाई ब्रिटिसको युद्ध लड्ने खेताला बनाएर विश्वभरि चाहिँ के अरे मित्र राष्ट्रका नागरिकको छातीमा बन्दुकको सङ्गिनले घोच्दै जाने कामलाई रोक्न सक्नुपर्छ। त्यो नरोकेसम्म नेपालले शान्ति क्षेत्र आउने कसले विश्वास गरिदिने? अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री अमेरिकामा जानुभएको छ। अब उहाँ नै वैधानिक सरकार हो कि होइन प्रश्न चिन्ह विश्वले त थाहा छ नि त। अब उहाँले बोलिदिएको कुरा कसले सुन्ने? आफ्नो भूमिमा, आफ्नो धरतीमा त बेलायती सैनिक शासक ल हेर्नुहोस् त, जौलाखेलमा सैनिक हेडक्वार्टर छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो कि बेलायतको उपनिवेश हो? पहिला यो कुराको हामीले, त्यस कारणले यी कुराहरूको लागि अब अहिलेसम्म ए बेलायतमा गएर मुद्दा लड्ने वकिल गोपाल चिन्तन शिवकोटी यहीँ हुनुहुन्छ। नेपाल सरकारले उठाउन नसकेको, बेलायतले लुकाएर राखेको, नेपालमाथि गरेको जघन्य अपराधका षड्यन्त्रहरू बेलायतमा गएर हामीले चाहिँ के अरे मुद्दा, उहाँले चाहिँ के अरे बेलायतका प्रधानमन्त्रीको श्रीमती टोनी ब्लेयरको श्रीमतीलाई गेसोको वकिलमा नियुक्ति गरेर बेलायती महारानीलाई विपक्षी बनाएर मुद्दा लड्दाखेरिमा यस्तो विचित्रको एकपछि अर्को रहस्य यस्तो फेला पऱ्यो कि नेपालको हरिगति केही छँदै छैन। अहिले भन्ने हो भने हामी सार्वभौम, हाम्रो राष्ट्र सार्वभौम सत्ता सम्पन्न हुँदा पनि होइन र हामी सार्वभौम विहीन राष्ट्रका नागरिक हौँ। त्यसो भएको हुनाले अब हामी यो मङ्सिर 12 गते बेलायतले नेपालमाथि गरेका जघन्य अपराधका षड्यन्त्रहरू विश्व सामु सार्वजनिक गर्दैछौँ। मङ्सिर 12 गते, मङ्सिर 12 गते हामीले किन रोक्यौँ भन्दाखेरिमा उहाँ नै बेलायती अदालतमा मुद्दा लडेर 200 वर्षको इतिहासमा नेपालले खोज्न नसकेको इतिहासलाई खोजेर मुद्दा लडेर मुद्दा जितेर युद्धबन्दीलाई जनाई 13,65,000 दिलाइदिएको दिनलाई शुभ साहित्यको दिनमा पारेर हामी नेपाल सरकार र बेलायत सरकारलाई चुनौती दिँदै अब यस्तो स्थितिमा नेपाल र बेलायती शासकले नेपाल र नेपाली जनतालाई धरापमा राखेर स्वार्थको राजनीति गर्न पाइँदैन। त्यसैले हामी यो सार्वजनिक गर्दैछौँ। त्यसमा हामी ब्यानरसहित पहिला त्यसको ध्यान आकर्षण गर्न नेपालको प्रधानमन्त्री कहाँ जान्छौँ, त्यसको साथै ब्रिटिस एम्बेसी मार्फत बेलायतको प्रधानमन्त्रीलाई जान्छ। हाम्रो ब्यानरमा चारवटा नारा लेखिन्छ। पहिलो नारा, एउटा कुनै राज्यको कुनै हैसियत नै नभएको एउटा बेलायतको कम्पनी सरकारले 1816मा सुगौली सन्धि गरेर बिना कारण नेपाललाई दुई टुक्रा बनाउन अधिकार कहाँबाट पायो? यसको जिम्मा बेलायतले लिनुपर्छ। दुई नम्बरमा आज 210 वर्षसम्म नेपाली नागरिक, सार्वभौम राष्ट्रका स्वतन्त्र नेपाली नागरिकलाई बेलायती सेनामा लगेर बिना तलब, अझ बिना तलब लगाएर आज युद्ध लडाउने यी नेपालीको विश्वमा युद्ध लड्ने सैनिक हैसियत के हो? तिनमा नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर यो छिमेकी राष्ट्र लगायतका विश्वका मित्र राष्ट्रसँग युद्ध लड्न पठाउने यो नेपाल सरकारको नीति हो कि यो बेलायतको नीति हो? यी यस्ता नाराहरू लगाएर हामी चाहिँ के अरे जाँदैछौँ।
यी कुराहरू सही लाग्छ। हामी त्यतिखेर हाम्रो भनाइहरू ऊ मार्फत हामी सार्वजनिक गर्नेछौँ। अब हामी चाहिँ के अरे ड्राफ्ट गर्दैछौँ, त्यस कारणले त्यतिखेर त्यो हाम्रो ऊहरू हेर्नुहोस्, सही लाग्छ हामी सबै मिलौँ, अघि बढौँ। यो हाम्रो भूमिलाई अहिले यथास्थितिमा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुँदै होइन, नेपाल सरकार वैधानिक सरकार हुँदै होइन। जुन दिनमा भारत के अरे ब्रिटिसको सैनिक शासक नेपाली भूमिमा बसेर जुन नेपाली नागरिकलाई शासन गर्न सुरु गरे, त्यो दिनदेखिको यताका कुनै पनि सरकार वैधानिक सरकार होइन। धन्यवाद।